ताली। यसै गरेर हामीसँग यो विभिन्न लिडरहरूले धेरै सपोर्ट गर्नुभएको छ। मैले म्यानेजमेन्टको लिस्टबाट पाएको नामअनुसार केही व्यक्तिहरूलाई मैले अनुरोध गर्न चाहेँ। हामीलाई हर पखत सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व मिस्टर सूर्य परियार सरलाई पनि स्टेजमा सविनम्र अनुरोध गर्न चाहेँ। उहाँ इन्टरनेसनल मोटिभेटर पनि हुनुहुन्छ, सबैको चिरपरिचित अनुहार, उहाँको लागि पनि एकपल्ट तालीको अपेक्षा गरेँ। यस्तै गरेर आदरणीय व्यक्तित्व यही ठाउँमा रहेर धेरै हामीलाई सहयोग गर्ने, डिएक्सनमा पनि नयाँ उचाइ थप्ने अशोक कुमार गिरी सरलाई पनि मैले स्टेजमा आउनको लागि सविनम्र अनुरोध गर्न चाहेँ। आदरणीय व्यक्तित्व अशोक कुमार गिरी सर, उहाँलाई पनि मैले स्टेजमा बोलाउन चाहेँ। त्यसै गरी मैले अर्को आदरणीय व्यक्तित्व सरोज नटुवा सर, उहाँलाई पनि मैले स्टेजमा आउनको लागि सविनम्र अनुरोध गर्न चाहेँ, जसको अतुलनीय योगदान यहाँ हामीले देखिरहेका छौँ, सरोज कुमार नटुवा सर। त्यस्तै गरेर यहाँका स्थानीय व्यक्तित्व डिएक्सन नेपाललाई फ्याक्ट्रीलाई पनि धेरै सहयोग गर्ने आदरणीय व्यक्तित्व मोहम्मद रफिक सरको लागि पनि मैले स्टेजमा आउनको लागि सविनम्र अनुरोध गर्न चाहेँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा यो दाक्सेन म्यानुफ्याक्चरिङ नेपाल प्राइभेट लिमिटेडको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र हाम्रा क्यामेराम्यान व्यक्तित्व
डोटल, राजू डोटल, उनके सम्मान करने के लिए आमंत्रित करता हूँ। उन्हें मैं खादा के द्वारा सम्मानित किया जाए, बुके देके उन्हें सम्मानित किया जाए। जोरदार तालियां। एक ग्रुप फोटो हो जाए। Rakesh, please join us with the factory team. मैं अनुरोध करूंगा कि राजू सर से कि हमारे गुड मॉर्निंग, सन्चै हुन्छ? एकदमै राम्रो छ। क्या आपको डिएक्सन का फैक्ट्री कैसा लगा? बिल्डिंग कैसा लगा? DXN Nepal number 1। So thank you very much. आज ये जो फैक्ट्री आई है ना, इस फैक्ट्री को लाने के लिए सबसे ज्यादा प्रयास किसने किया पता है आपको? जानना चाहते हो? डिएक्सन के हर एक कंज्यूमर ने, हर एक डिस्ट्रीब्यूटर ने कंपनी को मजबूर कर दिया कि वो यहाँ पे एक फैक्ट्री खोल दे। और सबसे इंपॉर्टेंट चीज क्या है, डॉक्टर लिम का स्पेशल thank you करना चाहिए हमें, क्योंकि फैक्ट्री पड़ोसी कंट्री में भी होने के बाद भी उन्होंने नेपाल में एक नहीं दो दो फैक्ट्रियां खोली। बात है, we are the first and only company in the direct selling who is having FDI factory in Nepal. तो हमें important role play करने जा रहे हैं नेपाल डायरेक्ट सेलिंग में। इसके लिए मैं स्पेशल धन्यवाद करना चाहूँगा Department of Industry, Department of Food and Technology, quality control का, इनके निदेशक का, और साथ साथ तौलियावा की म्यूनसिपल पार्टी का, म्यूनसिपल कॉर्पोरेशन का और भी सहयोगी लीडर्स का, जिनके अथक प्रयास के कारण आज डिएक्सन में बहुत सारे डिस्ट्रीब्यूटर का 20 साल पुराना सपना पूरा हुआ है, साकार हुआ है डिएक्सन फैक्ट्री के माध्यम से। इस फैक्ट्री की उत्पादन क्षमता इतनी है कि अगर ये 15 दिन चल जाएगी तो पूरे एक साल का उत्पादन हो जाएगा।
वाह,
ये खुशी की बात है या दुख की बात है?
बहुत खुशी की बात है।
चिंता का विषय है। क्यों? क्योंकि सेल इतनी नहीं है जितना फैक्ट्री की क्षमता है। इसका मतलब हमें अपने पीवी को 4 गुना, 5 गुना, 10 गुना करना है, अपनी इनकम को 10 गुना बढ़ाना है। और सबसे इंपॉर्टेंट चीज, सबसे ज्यादा इनकम टैक्स और टीडीएस हमें अपने बोनस से कटवा के गवर्नमेंट को जमा कराना है, जिससे देश की तरक्की हो, नेपाल की तरक्की हो, रोड बने, अस्पताल बने, अच्छे स्कूल बने, अच्छे अच्छे एयरपोर्ट बने, अच्छी अच्छी लग्जरी बसेस आए, अच्छे अच्छे प्लेन आए। वो सब कब आएंगे? जब हम नेपाल के अंदर टैक्स पे करेंगे। और टैक्स पे करेंगे जब हमारा नेपाल के अंदर बोनस होगा। अब उसके लिए एक ईमानदारी मुझे आपसे चाहिए, चंद पैसे के लालच में दूसरे देश से जाके वो प्रोडक्ट लेके मत आए जो प्रोडक्ट नेपाल में मौजूद है, जो प्रोडक्ट ये फैक्ट्री बनाने वाली है। ये वादा करेंगे आप? ये डॉक्टर इनसे वादा करेंगे? अपने आप से वादा करेंगे? इस प्रांगण से बाहर निकलने के बाद भैरवा की तरफ मत मूव कर जाना, बुटवल के बॉर्डर की तरफ मत मूव कर जाना, सिद्धार्थनगर के बॉर्डर की तरफ मत मूव कर जाना, बीरगंज का बॉर्डर मत क्रॉस कर लेना, क्योंकि आप वहां से कोई भी जो प्रोडक्ट परचेज कर रहे हैं सबसे पहले नुकसान अपना कर रहे हैं। क्योंकि अगर आप नेपाल में आपका बोनस आएगा, आप नेपाल में जब टैक्स पे करेंगे तो आपके बच्चों को पढ़ाई के लिए लोन मिलेगा, मकान बनाने के लिए लोन मिलेगा, आपका बच्चा पढ़ने के लिए जाएगा उसका लोन है, मकान का लोन है, कार बनाने के लिए लोन मिलेगा, बाइक बनाने के लिए लोन मिलेगा, बच्चों को अगर शादी करनी है उसके लिए भी लोन मिलेगा। जब लोन लेने बैंक में जाते हैं तो पूछते हैं कि तुम्हारी इनकम है ना, तो पैसा कैसे वापस दोगे? तो पैसा कैसे वापस दोगे जब दिखाओगे देखो डिएक्सन से बोनस आता है और इस बोनस से हम टैक्स पे करते हैं। उस टैक्स की स्टेटमेंट को देखने के बाद आपका बैंक मैनेजर आपके घर के बाहर इंतजार करेगा कि कब मीनाराम खड़का सो के उठेंगे तो लोन दूंगा। तो ये प्रॉमिस आपने करना है। और चीजें, और 10 साल डिएक्सन ने काम किया इलनेस पे, किस पे? बीमारी। और 90 लोग जो स्वस्थ हैं, जो कभी ना कभी बीमार पड़ने वाले हैं, वो स्वस्थ रह सकें, उनको बीमारी ना हो, वो अपना अच्छा जीवन जी सकें, वेलनेस के ऊपर डिएक्सन ने शिफ्ट किया। और वेलनेस के ऊपर जब डिएक्सन ने शिफ्ट किया, आज के समय में डिएक्सन बढ़ते बढ़ते काम करते करते लगभग कई देशों में अपनी फैक्ट्रियां खोल चुकी है। फैक्ट्री दो दो नेपाल में, 7 फैक्ट्री इंडिया में, एक फैक्ट्री बांग्लादेश में, यूएई में, मलेशिया में, मैक्सिको में, सब जगह फैक्ट्री डिएक्सन की खुलती चली जा रही हैं, फार्म खुलते चले जा रहे हैं। क्यों? क्योंकि आपकी उच्च गुणवत्ता वाले प्रोडक्ट आपको अपनी कंट्री में, आपको अपने देश में मिले। इसके साथ साथ ये फैक्ट्री से जो मुझे आश्वासन मिला है कि 3 नए प्रोडक्ट आने वाले हैं। 3 नए प्रोडक्ट कोकोजी का उत्पादन शुरू होने वाला है, वो आपको जुलाई तक मिलने की उम्मीद है। साथ साथ उसके बाद में कॉर्डिसेप आएगा नेक्स्ट मंथ, उसके बाद आएगा 3-1 कॉफ़ी उसके अगले महीने, फिर उसके साथ में आपके 7 नए प्रोडक्ट RGGL 90 made in Nepal इसी फैक्ट्री से, स्पिरुलिना 120 कैप्सूल इसी फैक्ट्री से, स्पिरुलिना 120 टैबलेट इसी फैक्ट्री से, स्पिरुलिना 360 कैप्सूल इसी फैक्ट्री से, स्पिरुलिना 360 टैबलेट इसी फैक्ट्री से, स्पिरुलिना 50 ग्राम पाउडर इसी फैक्ट्री से, और बाकी सारे प्रोडक्ट जो भी मौजूद हैं मलेशिया में या इंडिया में, वो मैन्युफैक्चर होने वाले हैं इस फैक्ट्री के अंदर। और कुछ महीने के बाद जब आप लौटेंगे, ये इतनी बड़ी बिल्डिंग है, इसके पीछे एक और बड़ी बिल्डिंग खड़ी होने वाली है जिसके अंदर आपकी एंटायर बिवरेज रेंज, सारी कॉफ़ी की यूनिट यहाँ पे आ जाएगी। और उसके साथ साथ लेमन जी, जी मोका, ये भी यहाँ पे उत्पादन होंगे। और इससे पहले कि लेमन जी, जी मोका, कॉर्डिसेप्स सीरियल्स, ये हम इंडिया से अब इंपोर्ट करने वाले हैं, वो भी इनलाइन है। तो ये 2025 का जो साल है, ये अपने जीवन को सुदृढ़ बनाने के लिए नए लोगों को, नए कंज्यूमर को जोड़ने का साल है। इस साल जो मेहनत करेगा, आने वाले जिंदगी भर के सालों में वो फाइनेंशियल फ्रीडम, अच्छी हेल्थ के साथ अपने जीवन को गुजर बसर करेगा। तो आपसे सहयोग की उम्मीद है मुझे कि पैट्रियटिज्म सबके अंदर है, सब देशभक्त हैं। तो जो उत्पाद नेपाल में बन रहे हैं, जो उत्पाद नेपाल में मौजूद हैं, उन उत्पादों को हम नेपाल से ही खरीदें, उन उत्पादों को हम नेपाल से ही खरीदें और नेपाल के अंदर ही अच्छी मार्केट हम बनाएं अपनी। क्योंकि आज का समय कभी भी युद्ध कहीं पे भी छिड़ सकता है, हमें नहीं पता कब बॉर्डर क्लोज हो जाए तो फिर क्या होगा, बहुत दिक्कत होगी उनको जो आर पार आर पार आर पार चल रहे हैं, राइट। सो कहते हैं ना, एक किनारे पे रहोगे ना तो बढ़िया रहेगा, दो दो नाव पकड़ोगे तो डूबना निश्चित है।
तो इस चीज़ को समझिए, मेरा मैसेज बिल्कुल क्लियर है और आप भी समझ रहे हैं, समझदार हैं। धीरे धीरे शिफ्ट होइए, कर जाइए, इतना मेंटेन कर लीजिए कि आपको कोई फर्क पड़ने वाला ना हो। इन्हीं शब्दों के साथ एक बार मैं धन्यवाद करना चाहूँगा आप सभी का, क्योंकि आप सब लोग बहुत दूर से आए हैं। कुछ लोग रात भर चल के आए होंगे, कुछ लोग क्या कहते हैं 12 घंटे का सफ़र तय करने के बाद भी यहाँ पे आके पहुँचे हैं। आप सभी को मेरी तरफ से कोटि कोटि नमन, धन्यवाद। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व डिएक्सन नेपालका country manager mister Vijay Kumar sir. उहाँले छोटो समयमा हामीलाई धेरै कुरा बताउनु भयो। उहाँको सुमधुर वाणीको लागि जोरदार तालीले सम्मान गर्न आग्रह गर्दछु। हामी कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि बढाउन गइरहेका छौँ। आज हाम्रो यो कार्यक्रममा धेरै मन्तव्य हुनेवाला छैन, हामी फ्याक्ट्री भिजिट बढी गर्नेछौँ। त्यस कारणले गर्दा तपाईँको धैर्यताको बाँध पक्कै पनि टुट्ने छैन भन्ने हामीले अपेक्षा लिएका छौँ। हो, तपाईँको पसिना बगिरहेको छ, त्यो हामीले सहजै महसुस गर्न सक्छौँ। पसिना बगाउने मान्छेले मात्रै जीवन परिवर्तन गर्न सक्छ। त्यस कारणले गर्दा तपाईँको धैर्यताले तपाईँको जीवनसँग सम्बन्ध राखेको हुन्छ भन्दै कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि जोड्न चाहेँ। अब तपाईँ हामीबीच एकजना दिग्गज र चिर परिचित व्यक्ति आउँदै हुनुहुन्छ, जसको अथक प्रयासको कारणले डिएक्सन नेपालमा धेरैभन्दा धेरै कुराहरू परिवर्तन भइरहेका छन्। विषम परिस्थितिका बावजुद पनि विभिन्न किसिमका कानुनहरूसँग लड्दै डिएक्सन नेपाललाई यहाँसम्म ल्याउनका लागि अहोरात्र खट्नुहुने हाम्रा आदरणीय व्यक्तित्व न्यू विवेक इन्टरप्राइजका अध्यक्ष, मैले उहाँलाई विशेष गरेर डाइरेक्ट सेलिङका ज्ञाता पनि भन्न रुचाउँछु, आदरणीय व्यक्तित्व डाक्टर भीमसेन गुरुङ, उहाँको लागि जोरदार तालीले सम्मान गर्नका लागि सविनम्र अनुरोध गर्न चाहेँ। आउँदै हुनुहुन्छ न्यू विवेक इन्टरप्राइजका अध्यक्ष doctor Bhimsen Gurung।
Good morning. Good morning DXN. धन्यवाद। हाम्रा आजको यस महत्त्वपूर्ण कार्यक्रमका अतिथिज्यू, हाम्रो कन्ट्री म्यानेजरज्यू र हाम्रो डिएक्सन म्यानुफ्याक्चरिङ प्राइभेट लिमिटेडका हाम्रो चिफ क्वालिटी र अन्य पदाधिकारीज्यूहरू, हाम्रा क्राउन एम्बेसडरज्यूहरू, क्राउन डायमन्डज्यूहरू, डिएक्सनका उच्च ओहदामा रहनुभएका र सबै तहमा रहनुभएका हाम्रा डिएक्सनका इतरज्यूहरू सम्पूर्णको अगाडि मेरो तर्फबाट आज नमन गर्न चाहन्छु।
उभिन मिल्छ? खोइ अगाडि भइहाल्यो न, छेक्दैन।
आज यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ मलाई अब दुई चार शब्द व्यक्त गर्ने जुन सुवर्ण मौका दिनुभयो, त्यसको लागि म आयोजक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको दिन भनेको एकदम अविस्मरणीय दिन छ, किनभने नेपालमै हाम्रा डिएक्सनका प्रोडक्टहरू उत्पादन हुने थलो यो म्यानुफ्याक्चरिङ युनिटको, डिएक्सन म्यानुफ्याक्चरिङ युनिटको उद्घाटन गर्ने क्रम जारी छ।
सुन न उता
यसभन्दा अगाडि हाम्रा दाजु डाक्टर लिम्चोजिन र डाक्टर सबेराले पनि उहाँहरूले आफ्नो मन्तव्य प्रकट गर्नुभयो र केही कुराहरू त यो छ र मैले केही महत्त्वपूर्ण कुराहरू पृष्ठभूमि अलिकति मलाई चाहिँ भन्नै मन लाग्यो।
हल्लिरहेको छ।
नेपालमा 2002मा डिएक्सनका उत्पादनहरू ल्याउनलाई मैले अनुमति पाएको थिएँ। मैले भन्नाले न्यू विवेक इन्टरप्राइजेसहरूले गर्नको लागि 2002 भन्नाले 23 वर्ष अगाडि यो सामानहरू चाहिँ बिक्री वितरण गर्ने कम्पनीको ऐन नियमअनुसार चाहिँ जाने किसिमले काम गर्नको निमित्त एउटा चाहिँ आधिकारिक संस्था चाहिएको थियो। त्यो बेला न्यू विवेक इन्टरप्राइज भन्ने संस्था जुन विवेक सेन गुरुले सञ्चालनमा ल्याएका थिए, दर्ता गरेका थिए, त्यसलाई आधिकारिकता दिनुभयो डिएक्सन मलेसियाले। अनि डिएक्सन इन्टरप्राइजेसबाट हामी सामानहरू पहिला सुरुमा दुई तिनवटा कन्साइनमेन्ट हामीले चाहिँ इन्डियाबाट चाहिँ ल्यायौँ र त्यसपछि हामी डाइरेक्टली मलेसियाबाट चाहिँ ल्याउने क्रम चाहिँ जारी भएको थियो। र यो 2061 सालमा आएर यसको व्यवसायिक भोल्युम बढ्ने, लोकप्रियता बढ्ने र हाम्रा डिएक्सनका यहाँ जस्तो खम्बाहरू अगाडि बढ्ने क्रम बढी भएको हुनाले यो कम्पनी, यो इन्टरप्राइजलाई प्राइभेट लिमिटेडमा स्तर उन्नति गरेर दुईजना सञ्चालक, एउटा सञ्चालक मै भएँ र एउटा विवेक सेन गरेर दुईवटा सञ्चालनबाट यो नेपालमा चाहिँ आधिकारिक संस्थाको रूपमा व्यवसायलाई अगाडि बढाउनको निमित्त सामानहरू ल्याउने, कम्पनीको चाहिँ ऐन कानुन बजारीकरण पोलिसी अनुसार चाहिँ सञ्चालन गर्ने काम नेपालमा चाहिँ भयो। त्यो गर्ने क्रममा हाम्रो ऐन कानुन थिएन, त्यस कारणले हामीले प्रचलित ऐन कानुनलाई मध्यनजर राखेर यसलाई विधिवत तरिकाले चाहिँ त्यसबाट अथवा अनवरत किसिमले चाहिँ अगाडि बढिरहेको कुरा यहाँ म निवेदन गर्न चाहेँ। र 2063 सालदेखि जब यो व्यवसायहरू चाहिँ यहाँ फसाउने क्रममा गयो, नेपाल सरकारले पनि यसलाई कसरी चाहिँ नियमन गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ एउटा चासो राख्नुभयो र यसलाई ऐन कानुन बनाएर लानुपर्छ भन्ने उहाँहरूले महसुस गर्नुभयो। सर्वोच्च अदालतबाट पनि 2067-68 ऐन कानुन ल्याएर यो प्रत्यक्ष प्रणाली मार्फत बिक्री गर्ने जति पनि कम्पनीहरू, जति पनि व्यवसायहरू छन्, यसलाई चाहिँ नियम सङ्गत अगाडि बढाउनको निमित्त ऐन कानुन बनाउने भन्ने आदेश समेत आएको हुनाले नेपालको सरकार वाणिज्य विभागबाट यो बनाउने क्रम जारी भयो। र म यहाँलाई निवेदन गर्न चाहन्छु, त्यस बेला हाम्रो चाहिँ कुनै ऐन कानुन नभएको अवस्थामा प्रचलित परम्परा तरिकाले चाहिँ व्यवसाय सञ्चालन गर्नु भनेर हामीले रोकेनौँ, तर हामीले चाहिँ यो डिएक्सनका चाहिँ क्रियाकलापहरू, गतिविधिहरू गर्ने क्रम चाहिँ हामीले अगाडि राख्यौँ। र 2074 सालमा नेपालमा प्रत्यक्ष बिक्रीको चाहिँ कानुन आउन चाहिँ सफल भयो र त्यसको ठ्याक्क 2 वर्षपछि नियम, यो नियमावली र यो निर्देशिका अनुसार चाहिँ यो प्रत्यक्ष बिक्रीको प्रणालीको चाहिँ कारोबार अगाडि बढाउने र यसलाई चाहिँ नियमन गर्ने, व्यवस्थापन गर्ने परिपाटी चाहिँ नेपाल सरकारले अगाडि ल्यायो। यसै क्रममा चाहिँ जो जसले चाहिँ यो प्रत्यक्ष बिक्री मार्फत चाहिँ सामानहरू बिक्री वितरण गर्नुपर्ने हो, उनीहरूले चाहिँ एउटा लाइसेन्स लिनुपर्ने प्रावधान भयो। जसअनुसार 2077 सालमा न्यू विवेक इन्टरप्राइजेस प्रणालीले हामीले चाहिँ यसको चाहिँ लाइसेन्स प्राप्त गर्यो। आजभन्दा 4 वर्ष अगाडि, अहिले 5औँ वर्षमा रनिङ गर्दैछौँ। यो हिसाब किताबले हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ अगाडि बढाएका हौँ। र मलाई याद छ, जुलाई 3 तारिक 2020 सालमा जब हामीले नेपालमा नेपालको कानुन अनुसार हामीले चाहिँ प्रत्यक्ष प्रणालीको चाहिँ व्यवसाय गर्ने भनेर लाइसेन्स लिएका थियौँ। विदेशी नेपालमा नबन्ने सामानको हागमा विदेशबाट आएको सामानहरूलाई चाहिँ गर्न सकिने भन्ने भए तापनि प्रतिशतभन्दा बढी स्थानीयमै स्तरबाट चाहिँ सामानहरू लिनुपर्ने अथवा बनाउनु पर्ने भन्ने कुरा आयो र त्यसले चाहिँ हामीलाई अलिकति बाधा अर्जन गरे जस्तो भएको थियो। र त्यो जुलाई 3 तारिकको दिनमा एउटा पत्र चाहिँ मलेसिया हेडक्वार्टरबाट डाक्टर लिम सेओजिनबाट लिखित पत्र चाहिँ प्राप्त भयो। त्यो प्राप्त हामीले वाणिज्य विभागमा बुझाएका छौँ। जसअनुसार उहाँले चाहिँ के कमिटमेन्ट गर्नुभएको थियो भने त्यो बेला चाहिँ हाम्रो यहाँ हाम्रो चाहिँ यो नेपालको चाहिँ एउटा ब्लकेजको स्थिति थियो, बन्दको स्थिति थियो। त्यस बेला चाहिँ हाम्रो चाहिँ अब एउटा रोग लाएर संसारभरि नै ग्रस्त थियो, होइन, त्यस्तो अवस्था थियो। त्यस कारणले उहाँले के भन्नुभएको छ भने जब अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन हुन्छन्, जब चाहिँ नेपालमा ब्लकेज चाहिँ हटिन्छ, जबसम्म चाहिँ यहाँको सबै चिज चाहिँ सामान्य हुन्छ, त्यो बेलामा चाहिँ हामीले चाहिँ नेपालमा फ्याक्ट्री गर्छौँ भनेर चाहिँ एउटा कमिटमेन्ट लेटर डाक्टर लिमले चाहिँ वाणिज्य विभागलाई चाहिँ लेखेको पत्र पनि मसँग सुरक्षितै छ। जसअनुसार आज हामीले सबैले धन्यवाद दिनुपर्छ डाक्टर लिमलाई, उहाँको उत्पादन हुन्छ, यो हाम्रो लागि गर्वको कुरा हो र यो फ्याक्ट्री हामी सम्पूर्ण नेपालीहरूको हो भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। मैले यो फ्याक्ट्री सञ्चालन भएपछि पहिला कफीबाट उत्पादन भयो, 3 2 in 1 black coffee, लिन्ची कफी चाहिँ सुरु हुँदाखेरि हामीले नेपालमा 20-25% यो भार जति सामान बिक्री गर्छौँ 20-25% यो कालो कफी जान्छ नेपालमा। र भदौको 22 गतेबाट चाहिँ हामीले सामान ल्याएको, अहिले 10वटा ट्रिप सामान चाहिँ हामीले यहाँबाट खरिद गरिसकेको छ, जो मूल्य करिब करिब 6 करोडको चाहिँ सामान हामीले लगाइसकेका छौँ। 1,05,105 प्याकेट ब्ल्याक कफी चाहिँ हामीले ल्याएर वितरण गरिसकेका छौँ। यो तपाईँहरूकै मेहनतले यति चाहिँ व्यवसाय चाहिँ अहिले भएको छ र निकट भविष्यमा मलाई लाग्छ यहाँ अरू प्रोडक्टहरू पनि आउँदैछन्। फाइदा के भयो भने बेलामा चाहिँ हामीले सामानहरू पाइने, सामान चाहिँ सस्तो हुने र चाहिँ धेरैले रोजगार पाउने धेरै फाइदाहरू छ। त्यस कारणले यो यो फ्याक्ट्री यहाँ स्थापना हुनु भनेको तपाईँ हामी सबैको लागि चाहिँ एउटा भाग्यको कुरा हो, यो एउटा गर्वको कुरा हो, हामीले गर्व गर्नुपर्छ। एकपल्ट डाक्टर लिम्सोजीलाई व्यापक चाहिँ जोडले ताली बजाउनु। धन्यवाद। अब म धेरै कुरा बोल्न चाहँदैन। यो फ्याक्ट्रीबाट जति
व्यक्तित्व न्यू विवेक इन्टरप्राइजेसका अध्यक्ष र नेपालमा डिएक्सनलाई कानुनसम्मत विविध तरिकाले यहाँसम्म ल्याउन अहोरात खट्नुहुने डाक्टर भीमसेन गुरुङको लागि पनि जोरदार तालीले सम्मान गरौँ। Good morning DXN, good morning DXN Nepal. अलि जोडले भन्दैन नम्बर 1, डिएक्सन नेपाल। यो मेसेज डाक्टर लिमसम्म पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। आजको औपचारिक कार्यक्रम त्यति लामो छैन, धेरै महानुभावहरू फ्याक्ट्री भिजिटको लागि हतोतार हुनुहुन्छ। तपाईँहरूको एकैछिन धैर्यता रहनेछ भन्ने कुरामा विश्वस्त हुँदै कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु। तपाईँ हामी सामु एकजना यस्ता व्यक्ति आउँदै हुनुहुन्छ जो बन्नका लागि सबैलाई धेरैभन्दा धेरै इच्छा छ। डिएक्सनको सिस्टम नै त्यही हो। उहाँ नेपालमा होइन प्रवासमा रहेर डिएक्सन कम्पनीका प्रडक्टहरू खानेर खुवाउने सिलसिलामा रुकुम जस्तो ठाउँबाट आएर डिएक्सन नेपालको पहिलो क्राउन एम्बेसडर बन्न सफल व्यक्तित्व आउँदै हुनुहुन्छ, निकै तगडा मिनाराम खड्का। उहाँको लागि जोरदार ताली, ताली, ताली।
उहाँको लागि हामीले एउटा कष्ट गरौँ। हामी सबैजना उठेका मान्छेलाई कति कष्ट भएको छ भन्ने कुरा बसेकाले पनि एकपटक त्यो महसुस गरौँ र सबैजना एकचोटि उठेर मात्रै डाक्टर लिमलाई ताली ठोक्नुपर्छ। सबैजना उठ्नुहोस् त एकचोटि, डाक्टर लिमको लागि जोरदार ताली कृपया। र उठेर मैले डाक्टर लिम भन्छु, लङ लाइफ भन्नु होला तपाईँहरूजना। Doctor Lim, doctor Lim, doctor Lim. धेरै धेरै धन्यवाद। बसिदिनु होला कृपया। यस्तो व्यक्तित्वहरू कमैको जन्म हुन्छ। डाक्टर लिम जस्तो व्यक्तित्वहरू यो धरतीमा गरिबभन्दा गरिब परिवारको मान्छेले पनि राम्रो जिन्दगी जिउनुपर्छ, ऊ पनि हाँसेर बाँच्नुपर्छ, त्यसको लाइफस्टाइल पनि क्वालिटीको हुनुपर्छ, त्यो पनि स्वस्थ भएर बाँच्नुपर्छ भन्ने अभियानका साथ मलेसियाबाट सुरुवात गरिएको कम्पनी आज हाम्रो देशमा यसरी फ्याक्ट्रीको उद्घाटन गर्दै गर्दा सिङ्गो नेपालको यहाँ हामी उपस्थित भएका व्यक्तित्वहरूको मात्र होइन, सिङ्गो नेपालले आज एउटा यस्तो खुसीको दिन पाएको छ। कृपया यसलाई यसरी हल्ला गर्नुहोस्, यसरी प्रचार गर्नुहोस्, ताकि मैले बोलेका केही शब्दहरू आगामी दिनमा यो भविष्यमा यी कुराहरू पुरा हुनेछन्। मैले भनेको थिएँ हरेक प्रोग्राममा, यो देशमा एक दिन क्राउन एम्बेसडरले भरिएको देश भनेर चिनिनेछ भनेको थिएँ। त्यो सपना अब पुरा हुँदैछ। जोरदार ताली कृपया तपाईँहरूको लागि। सायद मलाई लाग्थ्यो आज मान्छेहरूले दशौँ दशक वर्ष डिएक्सन इन्डस्ट्रीमा मेहनत गर्नुभयो, प्रयास गर्नुभयो, तर त्यो प्रयासका बावजुद पनि जो यो इन्डस्ट्रीमा त्यो को लागि पनि एक कुरा ताली दिनु त, किनभने अचम्मको कुरा के भएछ भने यो डिएक्सन नेपालको फ्याक्ट्री पनि आजै उद्घाटन हुनु र यो म धरतीमा पाइ डिएक्सन नेपालको फ्याक्ट्री उद्घाटन भएको दिन पनि आजै, सायद यति राम्रो दिन लिएर जन्मिएको कारणले गर्दा पनि सायद पहिलो बने कि जस्तो पनि महसुस भयो। आज जति म खुसी छु त्योभन्दा कैयौँ गुणा तपाईँहरू खुसी हुनुहुन्छ, किनभने हाम्रो भविष्य उज्जवल छ। हामीले डिएक्सन सुरुवात गर्दै गर्दा त्यति बेलामा डिएक्सन नेपालको फ्याक्ट्रीको कुरा छोडिदिनु न, यो देशमा डिस्ट्रिब्युटर पनि बन्न पाइन्थेन, हाम्रो देशको झन्डा देख्न पाइन्थेन। कसैले मलेसिया देख्थ्यौँ, कसैले कतार देख्थ्यौँ, कसैले दुबई देख्थ्यौँ, कसैले इन्डिया देख्थ्यौँ। हामीलाई त्यति बेला महसुस हुन्थ्यो मेरो देशको झन्डा मेरो सिएसएसमा कहिले देख्न पाउँछु। हामीले हाम्रा लिडरहरूलाई भन्थ्यौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरू पिर नगर्नुहोस्, हामी लड्छौँ, ल्याउँछौँ, ल्याउँछौँ, ल्याउँछौँ भन्थ्यौँ। आज त्यो दिन देख्न पाइयो। यहाँ ताली ठोक्नुहोस् एकचोटि। आज त्यो दिन पुरा भएको छ। किनभने मेरो पनि कटक्क चित्त दुख्थ्यो नि कुनै बेला, मैले पनि मलेसिया गभर्मेन्टलाई ट्याक्स तिर्थेँ। अहिले मैले मेरो देशलाई ट्याक्स तिर्दै गर्दा सायद यो धरतीमा सबैभन्दा खुसी हामी भएका छौँ। यहाँ हामीले कुनै देशको झन्डा देख्नु परेको छैन। अहिले पहिला नेपाल देख्छौँ अनि विश्वलाई देख्छौँ। सायद डाक्टर लिमको यो महान सोचको कारणले गर्दा आज यो चिज प्राप्त भएको छ। मलाई त लागिरहेको छ यो हामी सपनामा छौँ या विपनामा छौँ, सायद तपाईँलाई पनि त्यस्तै लागिरहेको होला। किनभने यो देशमा सजिलो थिएन, यो देशमा यो फ्याक्ट्री खोल्नु सजिलो थिएन। यसका पछाडि धेरै प्रोसेस छन्। यो त 2020 देखिको सङ्घर्ष हो। 2020 देखि 21, 22, 23, 24, अहिले 25मा आएर यो चिज देख्न पाइयो। आज धेरै डाइरेक्ट सेलिङ कम्पनीका सपना छन् कि उनीहरूले पनि यस्तो फ्याक्ट्रीहरू लन्च गर्छ, तर सजिलो छैन, धेरै गाह्रो छ। तर डाक्टर लिमले भन्नुहुन्छ कि जहाँ गाह्रो छ त्यहाँ डिएक्सन, त्यहाँ डाक्टर लिमले सम्भव बनाइदिनुहुन्छ। सो नेपालमा हाम्रो लागि यति नै प्राउडको कुरा छ। सायद यो म्यासेज विश्वभरि पुगोस्। हामीलाई सोसियल मिडियाबाट धेरै देशबाट हेरिराख्नु भएको छ। जति देशबाट नेपालीहरूले हेर्दै हुनुहुन्छ, तपाईँ भाग्यमानी हुनुहुन्छ। तपाईँको देश, तपाईँ जुन देशमा कर्म गरिराख्नु भएको छ त्यो देशबाट उठ्नुहोस्, जाग्नुहोस्। एक दिन त्यो देशबाट तपाईँ डिएक्सन नेपालमा एज अ क्राउन एम्बेसडरको रूपमा भित्रिनुहोस्। तपाईँलाई डिएक्सन नेपालले क्राउन एम्बेसडर भनेर सम्मान गर्नेछ। हस्त धन्यवाद, thank you so much, Jay DXN.
Crown ambassador हुन सफल व्यक्तित्व मिनाराम खड्का सर। साँच्चीकै भन्ने हो भने उहाँले भनेका तिनवटा कुराहरू आज सम्यक मिलेछ। उहाँको आज शुभ जन्मोत्सव पनि रहेछ। यो पावन अवसरमा एकपटक हामीले उहाँलाई सबैले एकपालि ह्याप्पी बर्थडे मनाउँ। रेडी हुनुहुन्छ? मैले एकपटक आदरणीय व्यक्तित्व मिनाराम सरलाई त्यहाँबाट उठ्नको लागि आग्रह गरेँ र सबैले हामीले एकपटक मैले भन्छु सँगै ह्याप्पी बर्थडे भनिदिनु होला है त। Happy birthday, happy birthday, happy birthday आदरणीय मिनाराम सरलाई। Thank you so much, thank you so much. आदरणीय उपस्थित महानुभावहरू, हामीले आजको यो औपचारिक कार्यक्रमलाई त्यति लम्ब्याएका छैनौँ। यो अहिलेको मौसम गर्मीको छ, यो गर्मीमा तपाईँलाई धेरै गाह्रो नहोस् भन्ने कारणले पनि हामी यसमा सजग छौँ र हाम्रो इच्छा छ कि हामीले यो कम्पनी अथवा फ्याक्ट्री भिजिट गर्ने केही यसका रुलहरू छन्, ती रुलहरू भने हामीले मान्नु नै पर्ने हुन्छ। पछि कार्यक्रम क्लोज गर्दा हाम्रो राकेश सरले यसको बारेमा मलाई लाग्छ केही कुरा बताउनु नै हुनेछ भन्दै कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु। अब तपाईँ हामीले क्राउन एम्बासडरको देश त भन्यौँ, नेपालमा दुईजना क्राउन एम्बासडर हुनुभएको कुरा हो त हामीलाई सर्वविदितै छ र धेरैले देखेका छौँ। अब नेपालमा दोस्रो क्राउन एम्बासडर हुने आदरणीय व्यक्तित्वलाई मैले स्टेजमा बोलाउन चाहन्छु। उहाँ पनि सबैको चिर अनि परिचित व्यक्तित्व हुनुहुन्छ। अब आउँदै हुनुहुन्छ तपाईँ हामी सामु अत्यन्तै energetic lady leader Mrs Savitri Sunuwar, second crown ambassador DXN Nepal. उहाँको लागि पनि जोरदार ताली प्लिज।
तपाईँहरू खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? यताबाट गुड मर्निङ डिएक्सन भन्नुहोस् है, खुसी हुनुहुन्छ भने मात्रै। खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? धन्यवाद। यस मञ्चमा उपस्थित हुनुभएका हाम्रो आदरणीय सर डाक्टर भीमसेन गुरुङ र उहाँको श्रीमतीको लागि जोरदार तालीले स्वागत गरौँ। हाम्रो कन्ट्री म्यानेजर हाम्रो सरको लागि पनि जोरदार तालीले स्वागत गरौँ, विजय सरको लागि। हाम्रो क्राउन एम्बेसडर हाम्रो मिना सरको लागि पनि, र साथै सूर्य सर हुनुहुन्छ, सरोज हुनुहुन्छ, हाम्रो जति पनि लिडरहरू हुनुहुन्छ, हाम्रो मिनमाया म्याडम हुनुहुन्छ र हाम्रो रफिक सर जति पनि हुनुहुन्छ, सबैलाई जोरदार तालीले स्वागत गरौँ। म यहाँ बस्दाखेरि मेरो मनमा थुप्रै कुराहरू खेल्यो। त्यसमध्ये एउटा कुरा चाहिँ के खेल्यो भन्दाखेरि, म सानो हुँदाखेरि स्कुलमा पढ्दाखेरि मेरो टिचरले एउटा गीत सिकाउनुहुन्थ्यो। त्यो गीतको चाहिँ बोल चाहिँ यस प्रकार छ, हम होंगे कामयाब, हम होंगे कामयाब, एक दिन हमें पूरा है विश्वास भनेर यो गीत चाहिँ मलाई सिकाउनुहुन्थ्यो। अनि यो गीत सिक्दाखेरि मलाई चाहिँ यो मनमा गुने, साँच्चै जब हामीले पोजिटिभ विचार लिएर जब हामीले कुनै कुराहरू सोच्यो भने यो साकार चाहिँ पक्कै हुँदो रहेछ। 2002मा जब हामीले डिएक्सन सुरुवात गरे, सुरुवात गर्दाखेरि हाम्रो डाक्टर साहबले पनि भन्नुभयो, हामी 3-4 जना मात्रै थियो हामी, होइन? यहाँ नेपालमा सुरुवात गर्दाखेरि हामी जम्मा 3-4 जना मात्रै सुरुवात गरे। सुरुवात गर्दाखेरि हामीलाई कस्तो एक प्रकारको महसुस हुन्थ्यो भन्दाखेरि अब 2-3 जना व्यक्तिहरूले अथवा डिस्ट्रिब्युटरले, सदस्यले के गर्छ भनेर हाम्रो मनमा हुन्थ्यो। तर हामीले यो गीतलाई विश्वास गरेर अगाडि बढ्दाखेरि आज हेर्नु त 2002 का सपना, तपाईँ र हाम्रो यो सपना आज तपाईँहरूको माझमा के छ त यहाँ डिएक्सन फ्याक्ट्री। जोरदार ताली डिएक्सनको लागि र डाक्टर लिमको लागि पनि जोरदार तालीले हामी धन्यवाद चढाउँ। अनि त्यहाँदेखि एकजना सरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हाम्रो ठुलो सर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, यदि तिमी सक्छौ भने उड्नुहोस्, यदि उड्न सक्नुहुन्न भने कुद्नुहोस्, यदि कुद्नु सक्नु भएन भने हिँड्नुहोस्, यदि हिँड्न सक्नु भएन भने पनि रेङ्नुहोस्। आज डिएक्सनद्वारा तपाईँहरूको घर घरमा, तपाईँको गाउँ गाउँमा, यो कपिलवस्तुमा आज यो डिएक्सन फ्याक्ट्री जुन स्थापना भएको छ, आज स्थापना भएर आज तपाईँहरूको हातमा काँधमा काँध छ कि आज डिएक्सनलाई लिएर के गर्नुहुन्छ, बामे सर्नुहुन्छ कि डिएक्सनलाई लिएर कि हिँड्नु सक्नुहुन्छ कि कुद्नु सक्नुहुन्छ कि उड्न सक्नुहुन्छ, यो हात, यो सबै डिएक्सन तपाईँको हातमा भन्ने शब्द यही टुङ्गाउँछु। हुन्छ, गुड मर्निङ डिएक्सन।